आजको चाहिँ
एक वर्ष जवान भई, एक वर्ष परिपक्व भई।
बुढी भएको छैन, जवान भई एक वर्ष, एक वर्ष प्रभुमा।
आजको दिन साँच्चै नै एकदम रमाइलो दिन छ। बाहिर पनि एकदम रमाइलो वातावरण छ। साँच्चै नै परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हिजोसम्म कस्तो गर्मी थियो होइन, आज त कस्तो शीतल छ, आनन्द छ। अझ किन त्यो आनन्द भएको रहेछ भने त आज हाम्रो छोरीको बर्थडे पो रहेछ। अनि बर्थडे भएको हुनाले बाहिर पनि आनन्द, भित्र पनि आनन्द, बाहिर पनि शीतल, भित्र पनि शीतल। स्यारोन छोरीको बर्थडेको दिन परेको रहेछ। त्यसकारण हामी स्यारोन छोरीलाई ह्याप्पी बर्थडे भनेर हामी विस गर्छौँ। Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
Thank you, thank you, thank you, thank you, thank you.
Okay, may God bless you, may God bless you, Sharon Chori. May God bless you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Tali.
ल भात दिनुहोस्, प्रार्थना गरौँ।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छु परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ।
तपाईँको चरणमा राख्दछौँ स्यारोनलाई। परमेश्वर पिता आजको दिनसम्म सुरक्षित गर्नुभएको।
तपाईँ परमेश्वरको चरणमा हाम्रो छोरीलाई राख्दछु। परमेश्वर पिता, उसको आज बर्थडे छ। परमेश्वर पिता प्रभु, यो छोरीलाई तपाईँ परमेश्वरले अब आउने दिनहरूमा असल, झन असल बनाउनुहोस् परमेश्वर पिता। ऊ असल छ प्रभु, झन असल तपाईँ परमेश्वरले बनाउनुहोस्। पवित्र आत्माले अभिषेक गर्नुहोस्, भर्नुहोस् परमेश्वर पिता। अबको आउने नयाँ वर्ष उसको लागि एकदमै फलदायी, सफल अनि त्यस्तै गरिकन आनन्दको हुन सकोस् अनि हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर येशू प्रभुको नाममा, आमेन।
Amen.
आमेन।
ल खानाको लागि।
परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आज प्रभु छोरीको बर्थडेको दिनमा हामीले जे जस्तो भोजनहरू तयार बनाएका छौँ प्रभु, तपाईँले आशिष दिनुभएको छ, धन्यवाद दिन्छु प्रभु। हामी यो भोजन तिनैजना मिलेर लिनेछौँ प्रभु। हामीलाई बल, शक्ति, तागत दिनुहोस् अनि प्रभु छोरीलाई अझ आत्मिक बनाएर यो भोजन खाएर अझ बलियो बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा,
आमेन।
Amen.
स्यारोनको प्रार्थना के भनेर प्रार्थना गर्ने?
आमेन।
ल गरौँ।
हुन्छ, धेरै धेरै धन्यवाद। मेरो लागि प्रार्थना गरिदिनु भएको छ, बर्थडेमा मलाई विस गर्नुभएको छ, धेरै धेरै धन्यवाद। परमेश्वरले म माथि अनुग्रह गर्नुभएको छ। मैले हजुरहरू जस्तो आमा बाबा पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद।
Happy birthday to you.
ठुलो मुख।
ल बच्चालाई खुवाए जस्तो खुवाइदिए है, दुईचोटि खुवाइदिए। ल दुईजनाको तर्फबाट।
ल अब है,
ल हालेलुया। ल अब टुली टुली हुनु। ओके, ल अब खाउँ, अब आफै खानु आजदेखि।
अब आफै खानु, आजदेखि सिकाएको छ।
हालेलुया। बच्चा अब भएन, अब आफै खान सक्ने भएको रहेछ। ल खाउँ, के के पकाएको छ? कसको यो?
आज मेरो जन्मदिन हो र मेरो जन्मदिनलाई विशेष मनाउनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले मेरो आजको दिनलाई स्पेसल बनाइदिनु भएको छ। हिजोसम्म कति तातो थियो, कति गर्मी थियो, लाग्दै थियो कि मरिन्छ कि क्या हो, मलाई लाग्दै थियो कि मेरो भोलि जन्मदिन हो, तर सायद म जन्मदिनै मरेँ भने भनेर मलाई चाहिँ लागेको थियो। तर परमेश्वरले अनुग्रह गर्नुभयो। हिजो त्यति धेरै तातो थियो तर आज पानी पऱ्यो, कति धेरै शीतल भएको छ, मनमा कति शान्ति, कति आनन्द छ, जति धेरै भित्र खुसी छु त्यस्तै गरेर परमेश्वरको अनुग्रहले गर्दा खुसी छु। आजको जन्मदिन परेकोले त्यत्तिकै खुसी छु। अनि त्यस्तै गरी साथै मेरो बाबा आमालाई धेरै धन्यवाद दिन चाहन्छु जसले मेरो आजको दिनलाई स्पेसल बनाइदिनु भएको छ। मेरो जन्मदिन आज हो तर हामी हिजोदेखि नै मनाइरहेका छौँ। हिजोदेखि हिजो हामीले कचीको मासु ल्याएर खाएको, त्यसपछि आज फेरि हामीले कुखुराको मासु खाएको, चक्लेट खाएको, जुस खाएको, के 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 खाएर हामीले मेरो बर्थडे चाहिँ सेलिब्रेट गरिरहेका छौँ। अनि साथै आइसक्रिम पनि खाने थियौँ। आइसक्रिम चाहिँ मेरो घाँटी दुखेको र रुगा लागेको कारणले गर्दा त्यो पछि टन्सिल हुन्छ भनेर हामीले त्यसलाई चाहिँ पोस्ट गरेका छौँ। र सायद भोलि घाम लाग्यो भने भोलि हामी नवलपरासी जाँदा चाहिँ भाटभटेनीमा आइसक्रिम खाने, त्यसपछि हाम्रो बर्थडे, मेरो बर्थडे त्यहाँ पनि हामी बर्थडे मनाउँछौँ। हुन्छ, मेरो बाबा आमालाई विशेष धन्यवाद भएको होस्। परमेश्वरको अनुग्रहले गर्दा मैले उहाँहरूको साथ पाएको छु। उहाँहरूको साथमा रहन परमेश्वरले मलाई दिनुभएको छ, उहाँहरूको काख मलाई दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। म कति खुसी छु, म व्यक्त गर्न सक्दिनँ शब्दमा कि परमेश्वरले मलाई कति अनुग्रह गर्नुभएको छ। परमेश्वरको अनुग्रह मेरो लागि पर्याप्त छ। मेरो सोचभन्दा माथि, मेरो इच्छाभन्दा माथि परमेश्वरले म माथि अनुग्रह गर्नुभएको छ। मेरो जीवनमा मेरो योजनाभन्दा माथि परमेश्वरले उहाँको योजना राखिदिनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। मेरो कति ख्याल गर्नुहुने, कति वास्ता गर्नुहुने, कति माया गर्नुहुने मलाई मेरो बाबा आमा दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। बाबा आमालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। साथै तेस्रो नम्बरमा जतिजनाले आज मलाई फेसबुकमा साथै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आज मेरो जन्मदिनको शुभकामना दिनुभएको छ, सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरू जुन माध्यमबाट जोडिनु भए तापनि मैले थाहा नपाए तापनि तपाईँहरूले जुन मलाई विस गर्नुभएको छ त्यो विस परमेश्वरले देख्नुभएको छ। त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको शुभकामनाको निम्ति पनि विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद मेरो जन्मदिनलाई स्पेसल बनाइदिनु भएकोमा परमेश्वर, मेरो बाबा आमा, साथै जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा शुभकामना दिनुभएको छ सबैलाई विशेष रूपमा धन्यवाद दिँदछु, आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, धन्यवाद।